हेलो साथीहरू, नमस्ते, स्वागत छ नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। आशा गर्छु सबैजना ठिक हुनुहुन्छ भनेर। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। मेरो भिडियोमा के कस्तो लाग्छ हजुरहरूलाई। म चाहिँ यहाँ नयाँ स्टाइलमा कपाल बाँधिरहेको छु, त्यही भएर मलाई अलिकति अलिक कम्फर्टेबल लागिरहेको छैन, यसरी बाँध्नु पर्ला भनेर चाहिँ यसरी बाँधिरहेको छु। अलिकति मलाई चाहिँ म चाहिँ पुरै जुरो मात्र बनाउँछु नि त हजुरहरूले प्रायः भिडियोमा, त्यही भएर अलिकति एक्स्ट्रा लुक्स बनाऊ भनेर एक्स्ट्रा कपाल बाँधौँ भनेर चाहिँ एक्स्ट्रा कपाल बाँधिरहेको हो। अनि हजुरहरू चाहिँ के कसरी दिन बितिरहेछ? मेरो चाहिँ यसरी नै दिन बितिरहेछ, बस्ने खाने, अब केही घरेसी काम छ भने गर्ने, होइन भने खाने बस्ने यही त हो नि। अनि बाबुलाई हेर्ने हो र गुजी आउँछ नि बाहिर। अनि आज चाहिँ मैले सिस्नु बनाउनु लागिरहेको छु। अनि सिस्नु केलाउनु पर्यो, अब भिडियो बनाउनु पर्यो थोरै थोरै हजुरहरूसँग गफ गर्दै भनेर चाहिँ मैले भिडियो बनाउनु लागिरहेको छु। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लागिरहेछ हेर्दै कमेन्ट पनि गरिदिनु होला, आशा गरेको छु। नयाँ जोडिनु भएको साथीहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि बल्ल हजुरहरूकोमा सब्सक्राइब गरेपछि बल्ल हजुरहरूकोमा भिडियो आउँछ, मेरो भिडियो हजुरहरूकोमा आउँछ। सबैजना सब्सक्राइब गरिदिनु होला। मैले त्यति धेरै बोल्न त आउन्न, जे होस् यतिको कन्फिडेन्ट चाहिँ हल्का कन्फिडेन्ट चाहिँ भएको छु, हल्का लिटल थोरै थोरै कन्फिडेन्ट भएको छु। आगामी दिनहरूमा सिक्दै जाने क्रममा भइहालिन्छ जस्तो लाग्छ। No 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 baby no no, यसमा नो, यहाँ त सिस्नो हाल्नुपर्छ नि है राजा। चाहिँ खेलिरहेछ, खेलिरह। म चाहिँ सिस्नो केलाउन लागिरहेको छु साथीहरू, मलाई एकदम मनपर्छ। हामी दिउँसै खाँदा पनि सिस्नो बनाएर खान्छौँ साथीहरू। अब अहिले त त्यो समय गइसक्यो, अहिले त यहाँ मासु भात दिँदा पनि नरुच्ने समय आइसक्यो। यहाँ हेर्नुहोस् सिस्नो, हजुरहरूलाई चाहिँ कतिको मनपर्छ? मलाई चाहिँ एकदम धेरै मनपर्छ सिस्नो। अब सधैँ त खान पाइँदैन, त्यही पनि प्रेसर लो भएकोलाई धेरै खानु पनि हुन्न, मेरो प्रेसर लो छ नि त। अनि हल्का हल्का खान्छु मैले, तर गाउँको अर्ग्यानिक हो। तर गाउँघरमा त पहिले पहिले खै यही खाएर हुर्केको, त्यति बेला बच्चापनमा अलिक प्रेसर पनि थिएन होला, अब अहिले ठुलो पनि भयो। अनि अब आफ्ना रोगहरू लाग्यो भनौँ न, लाग्यो भन्दा नि त्यो प्रेसर लो चलो काम नलाग्ने रहेछ क्या साथीहरू। त्यो आँखा कमजोर भयो कि बत्ती ऊ भएको के बुझ्नु नसकिने। अनि मैले आधी चाहिँ पठाइदिइसकेँ उता, अनि आधी चाहिँ यति छ अझै, तिनजना मात्र त हो नि भनेर दुई तिन छाकै आउँथ्यो, त्यति सबै खाएको भए त साथीहरू। हजुरहरूले सिस्नो फुल चाहिँ देख्नु भएको छ छैन? यस्तो हुन्छ मेरो हात के हो यो थुरुरो, कमी कमजोरी भए जस्तो छ। हात त बिरालो माऱ्यो भने पो थुरुरो हुन्छ अरे भन्छ। खै मैले त्यस्तो त पाप त गरेको थिएन, तर मलाई अहिले भए त अब के के रोगहरू लाग्थे त्यति बेला त मेरो यो औँला त छुट्टिन मात्र बाँकी थियो, त्यस्तो टोकेको थियो बिरालोले। अनि मेरो ड्याडीले त स्याट बनाइदिए बिरालो, अब छोरीलाई टोकेको भनेर कि त्यति बेलाको समय अहिले नै म सानो थिएँ भर्खरै, कति 6 वर्षको हल्का मेमोरी छ। म नि एकदम अब बिरालो कुकुरहरू भनेपछि एकदम माया गर्छु क्या। अहिले पनि यहाँ बिरालो छ, 4वटा थियो, 5-6वटा थियो, अहिले चाहिँ 3टा मात्र छ, अरू 2-3टा चाहिँ कता गएको नि। यहीँ खाना दिन्छु अनि बसिरहेको छ कि बाबुलाई नि एकदम मनपर्छ नि त, अनि बसोस् भनेर नि बसिरहेछ। अनि माया पनि लाग्छ मलाई एकदम धेरै, त्यही भएर पनि छ। अनि यहाँ तल चाहिँ घरको दिदीहरूको कुकुर पनि थियो, तर कुकुर चाहिँ घरघरि मात्र। ढोका लाउ छोरो, आज पुरै पुरै thank you. ऊ बाहिर गएको थियो क्या, भित्र आयो मैले ढोका लाउनु लगा। नचलाउ छोरो, बाबु भिडियो बनाइरहेको छस्। हस् टिटी, तिम्रो टिटी त्यहाँ छ, बाबु जाँदैछ नि त राजा। हजुरहरूलाई चाहिँ कतिको सिस्नो र ढिँडो मनपर्छ? मैले हल्ला नो हल्ला गर्ने, उता गएर खेल, हस् उता गएर खेल्छ जाऊ। अनि नयाँ मकैको ढिँडो एकदम मिठो हुन्छ।
नयाँ मकैको पिठो पकाउँदैछ आमाले, नयाँ मकैको पिठो, सिस्नो ढिँडो। No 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 no, पाइया गर्छु नि हामीले फेरि नटी भने फेरि। म यहाँ कुरा गर्दै थिएँ तर सफलले पाङ्रा खेलेर चाहिँ मेरो क्यामेरा स्यामेरा मोबाइल सोबाइल सबै ढलाइदियो साथीहरू। अहिले पनि बि गरेर नो बिर्स्यो हामीले फेरि नटी हुने होइन नि फेरि बाबु, सेराममा पारेर पो दिन्छु त मैले। अनि गाउँघरको लेकतिर त धेरै पाइन्छ सिस्नोहरू, पाइनु त जुनसुकै ठाउँमा नै पाइन्छ पाउन त, तर हाम्रो चाहिँ नजिकै पाउँछ यो सिस्नो त। तर आमा भएपछि यो पठाइदिनु त्यो पठाइदिनु मेरो मुखमा आउँछ त्यसरी। हजुरहरूको चाहिँ कतिको त्यसरी भन्न आउँछ भने मलाई चाहिँ माइतमा चाहिँ एकदम सहज लाग्छ मलाई सामान, मलाई यो चाहियो त्यो चाहियो भनेपछि छ भने पठाइदिनु, छैन भने पर्दैन भन्छु मैले। आमा त हो, आमाको मन कहाँबाट मान्छ र साथीहरू, खोजिवरी भनेर पठाइदिनुहुन्छ। म पनि कस्तो सहज लाग्छ कि भन्नलाई, घरतिर चाहिँ सहज लाग्दैन पनि, ससुरा अलिकति कराइ हुनुहुन्छ, त्यही भएर म भन्दैन घरतिर। के साह्रो भने पनि अब उहाँहरूले भ्याउनु हुन्न, त्यही भएर मैले भन्दा पनि भन्दैन, आफू गएको बेला ल्याएँ भने ल्याएँ, खाएँ भने खाएँ, त्यही हो। तर माइतमा चाहिँ गइराख्नुहुन्छ अनि नजिकै छ नि त, त्यही भएर पनि भन्छु मैले। फेरि अन्यथा नसोच्नु होला घरको तारिफ माइतको तारिफ भनेर। फेरि नो उता खेल्ने बेबी, ऊ चाहिँ धेरै बिउ गरिरहेको छ साथीहरू। अब चाहिँ मैले एकैचोटि पकाउने बेलामा मात्रै भेट्छु हजुरहरूसँग, हेर्दै गर्नुहोला। यति भयो मेरो सिस्नो केलाको, अब चाहिँ यति बाँकी छ। हजुरहरूलाई चाहिँ कतिको मनपर्छ सिस्नो? सिस्नो साथीहरू, म चाहिँ अब सिस्नो बसाल्नु पानी, सिस्नो पकाउनु पानी बसालिरहेको छु। सिस्नो अनुसारको यति पुग्छ, पुग्छ होला जस्तो लाग्छ, यति पुग्छ, यति भए पुग्छ। अनि यो नयाँ मकैको पिठो हाल्छु यसरी, यसरी छर्क्यो भने चाहिँ राम्रो हुन्छ अरे, पहिला पहिलाको सिकाइअनुसार। अब सिस्नो राख्ने बेला देखाउँछु साथीहरू। फाइनली पानी चाहिँ उम्ल्यो, अब सिस्नो पनि राख्नुपर्छ यसमा। बिस्तारै है, बिस्तारै, ठुलै छ अट्छ होला, बिस्तारै पकाउँदा पनि टन्नै हुन्छ जस्तो। यो कस्तो छ, यसले यसो चलाउनु पर्ने हुन्छ। ल है, सिस्नो खान मन हुने जति आउनुहोस्, हाम्रोमा सिस्नो पाकिरहेछ आज। माम चाहियो? ल माम चाहिएर यहाँ गाउँबाट ल्याएको स्याउ थियो। ल ल आमा घर आस्, पानी पुग्दैन के हो साथीहरू, यो फुल धेरै छ नि त। अब हेर्दै गर्नु होला, देखाउँदै जानेछु, हेर्नु होला। अब एकछिनमा देखाउँछु मैले। अब चाहिँ मैले छिटै गलोस् भन्नको लागि नुन राख्दैछु। अलि टाइम लाग्यो भने यो टाइम लाग्दैन र नुन हालेपछि अब छिटै हुन्छ, गलिन्छ भनेर चाहिँ साथीहरू। हरियो सिस्नो, ए हरियो खोर्सानी, सिस्नो अनि ढिँडो। ओ my God, सम्झिँदै मुखमा पानी आइसक्यो। अब खानुपर्छ झन् गाउँको अर्ग्यानिक दही त्यसमाथि। ओ my God, आजको खाना त खतरा हुनेवाला छ साथीहरू। फाइनल लुक चाहिँ यस्तो हुँदैछ, हेर्नु न, यो एकदम धेरै यसको ऊ छ नि त, त्यही भएर पनि यो अलिकति बाक्लो भइरहेछ। यसलाई चाहिँ अलिक पाकिसकेपछि अहिले पुरै फिर्केर मन्नाले जाँड छाने झैँ छानेर यसलाई पानी हाल्नुपर्छ। अहिले अलिक गलोस्, अनि अघि अलिक टन्नै थियो नि, अहिले अब घट्दै जाँदाखेरि यति हुँदैछ, बिस्तारै बिस्तारै झन् सट्टै दामी हुन्छ सिजनको सिस्नोहरू त। यता हजुरहरूलाई नि अनि फेरि कराईको विषयमा सोध्नु, यो कराई चाहिँ अङ्कलको हो, एकदम पुरानो। अनि अब यो साट्न पनि लागेको थियो, भइहाल्यो, नसाटेको हामीले नसाटेको त्यति बेला भैयाहरूले चाहिँ के खै सानो के दिइरहेको थियो, अनि त्यति बेला फेरि यो कराई युज हुन्छ धेरै मान्छे आउँदाखेरि भनेर। कराई त हाम्रोमा टन्नै छ, अझै तिनवटा कराई एक्स्ट्रा छ, तर पनि यसमै सजिलो लाग्छ। यो तरकारी यसमै पकाउँछौँ हामी तिनजनालाई पनि। यो तरकारी यहाँभरि पकाउँदैन, हामी तिनजना मजाले खाइसक्छौँ। अनि त्यही भएर पनि हामी यसमै बनाउँछौँ, मलाई यसमै सजिलो लाग्छ। त्यही माथि यो सिस्नोलाई हात पोलेर यस्तो रन्किरहने साथीले, यस्तो रन्किरहने, के गर्नु, खानुपर्छ, खानुको लागि आफै गर्नु पऱ्यो त, यति त गर्न सकिन्छ नि, अरू नसके पनि। अनि मेरो सिस्नो चाहिँ पाक्दैछ, ढिँडो पनि पाक्छ, हेर्दै गर्नुहोला, हजुरहरू पनि इन्जोय गर्नुहोला। यसो खान नपाए पनि हेरेर पनि हुन्छ नि त। मलाई चाहिँ फेरि यस्तो हुन्छ, भिडियोमा हेरेको केही चिज छ भने एकदम खुवाउनु मन लाग्छ क्या, त्यो कुनै चिजहरू यस्तो खानु मन लाग्छ। ओ my God, मलाई मात्र हो कि हजुरहरूलाई पनि हो, कमेन्ट गर्नु होला। सिस्नोको भिडियो अहिले चाहिँ यसरी पाकिरहेछ। यहाँनिर चाहिँ फटाक देख्नु होला, यो चिनीको बट्टा के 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 हो साथीहरू। म चाहिँ अब टिमुर पिसेर राख्नुपर्ने हुन्छ, यसमा टिमुर राख्छु। त्यो किन यो हरियो टिमुर हजुरहरूले देख्नु भइरह होला, थोरै पिनेर राख्छु, बास्ना पर्छ नि त। मैले नुन चाहिँ राखिसकेँ। अब खोर्सानी टिमुर थोरै पिनेर राख्छु, यति यति राख्दाखेरि हुन्छ, धेरै राख्नु पर्दैन, क्वार हुन्छ फेरि। हुन्छ। यहाँ चाहिँ जिरा पिनेको त्यति नै हालिदिन्छु मैले, कहाँ कहाँको के के परेछ टिमुरको बास्ना फेरि आफूलाई यस्तो मिठो लाग्छ नि, यस्तो मिठो। म चाहिँ दुईवटा अखबारै हालिदिन्छु, मेरो बाबुले त खान्न नि त, त्यही भएर। छोटो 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 हुन्छ नि छोरो, हुन्छ छोरो, धेरै पिन्नु पर्दैन, म त पिसिरहेको छु। अब मैले चाहिँ उ लिएर आउँछु है साथीहरू। म चाहिँ फिर्के खोजेर नै आइसकेँ। यसलाई भन्छ फिर्के, मनमनी पनि भन्छ। यो चाहिँ अब टिमुरहरू राखेर अब यहाँ सर्र पारेर छोटै कालो छ त, यसरी गरेर यो चाहिँ बाक्लो भएछ सिस्नो चाहिँ, तर एकदम ऊ भएको छ, लेदाइलो चिप्लो भए। सिस्नो चाहिँ यस्तै चाहिन्छ, धेरै खास ल्याक्क भएको पनि राम्रो हुन्न, दामी भए फुलेको। अनि यो चाहिँ अङ्कललाई निकालेर हामीलाई पानी रे लसुन पिसेर हाल्नुपर्ने हुन्छ। हाम्रो अङ्कल चाहिँ पुरा भेजिटेरियन हो, त्यही भएर पनि। अब कस्तो देखिरहनु भएको छ, दामी देखिरहनु भएको छ। म पानी लिएर आउँछु है साथीहरू। हजुरहरूले देख्नु भइरह होला, सफाले सिप लगाउँदै म कहीँ हिँड्नु हुन्न, फेरि सिप लगाइदिइहाल्छ फेरि उसले। यसरी मजाले फिर्किनुपर्छ क्या यसलाई चाहिँ, यत्रो फिर्किँदाखेरि अझै चुप्टाहरू छ, तर पनि केही छैन, यतिको त येलो भएको छ, लताइलो भएको छ, भएको त के भएछ चिप्लो। यसरी फिर्किनु पर्छ, अनि चाहिँ मिठो हुन्छ सिस्नो। मेरो छोरोलाई के चाहिएको के भयो बाबा, सफल के भयो? हजुरहरूले देख्नु भइरह होला, अहिलेमा धेरै चेन्ज आइसके। सिस्नो बनाएको भिडियो, सिस्नो पकाएको भिडियो। कतिलाई चाहिँ अचम्मै लाग्ला यस्तो पनि हाल्छ र भनेर, तर यो अर्ग्यानिक हो नि त भिडियो। मेरो प्रायः अर्ग्यानिक भिडियो नै हुन्छ। हाई फाई चुरीफुरीवाला भिडियो आउन नि त होइन साथीहरू, फ्यामिलीहरू।
सानो भिडियो। त्यो कुन कुन देशतिर त सिस्नो पनि अचम्मको पाइने रहेछ हौ। नेपालमा त सिस्नो त यस्तो हात अहिलेसम्म झमझमाइरहेको छ, विदेशमा त हातले क्रोक क्रोक टिपेर हुन्छ साथीहरू। कमेडी लाग्छ मलाई। त्यो पनि फेरि पकाउँदाखेरि चाहिँ दामी पाराले पकाएर देखाउनुहुन्छ क्या उहाँले, फेरि त खान मन लाग्ने गरी। तर अर्ग्यानिक सिस्नो चाहिँ नेपालमा बाहेक अरू ठाउँमा पाउन्न क्या। यसले चाहिँ मजाले लेल हुने गरी उ गर्नुपर्छ साथीहरू, अनि मात्र राम्रो हुन्छ। अब हेर्दै गर्नु होला। अब चाहिँ मैले फेरि च्याउ यो अचार जसरी बनाउनु लागिरहेको छु। अब यो सिस्नुसँग खानालाई अब यसको पाला, यसमा पनि भाँडा दिएको छु, मान्छे उत्पादै कालो छ हाम्रो घरको भाँडा। अब चाहिँ म यो च्याउ राख्छु, अचार जस्तो अब मिठो हुन्छ क्या मलाई अर्ग्यानिक च्याउ चाहिँ। काभ्रेको अर्ग्यानिक च्याउ है यो चाहिँ। आमाले आउँदा आउँदा भेट्नुभएछ, पठाइदिनु के गरौँ भन्नुभयो मैले फोन गर्दा, पठाइदिनु न मलाई भनेर मैले भनेको थिएँ, पठाउनु भयो। अब मैले यसको तयारी लुक्स भएपछि टक्क देखाउँछु हजुरहरूलाई, हेर्नु होला। फाइनली च्याउको अचार पनि रेडी भयो साथीहरू। अब चाहिँ यसपछि ढिँडो पकाउनु पर्ने हुन्छ। मैले एकछिनै लाग्दैन यो जुन ऊ भएको त यति यति खाने क्या, यति यति चुस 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 खाने हामी तिनजनाले। दामी भए। अघि सिस्नो यहाँ यति थियो, अनि एक कचौरा अङ्कललाई राख्दैछु। अनि अब ढिँडो पकाउन तयारी गर्छु, हजुरहरूलाई पनि देखाउँछु मैले। फाइनली साथीहरू ढिँडोको पानी पनि ओर्लियो, नयाँ मकैको ढिँडो पनि चाख्ने भयो अब हामीले। मलाई चाहिँ यो बासी बासी पनि एकदम मिठो लाग्छ है साथीहरू। धेरै चाहिँ नहालौँ, दुई कचौरा राखेँ। नयाँ मकैको ढिँडो खान पाइयो, धन्यवाद आमै, अनि भगवान्लाई पनि धन्यवाद। यो वर्षको नयाँ मकैको ढिँडो खान पाइयो। पाउन त अस्ति सिन्धुलीबाट च्याख्ला ल्याएको थिएँ, तर घरबाट पनि पाइयो, माइतबाट पनि। ढिँडो पकाउने तरिका है यो मेरो साथीहरू। हाम्रो घरमा चाहिँ ढिँडो पनि मजाले नै जान्छ सबैजनालाई। मेरो हस्बेन्डलाई त ढिँडो होस् भात होस् पत्ला कुन्दा जे पनि खानुहुन्छ उहाँ त, एकदम ज्ञानी छ, ज्ञानी हुनुहुन्छ। जे दे नाइ नास्ति नाइ के छैन त्यस्तो। कसै चाहिँ फेरि म यो खान्न त्यो खान्न भन्छ नि त, उहाँ चाहिँ त्यस्तो हुनुहुन्न, एकदम जे दे नाइ नास्ति छैन, खाने हो, खान मन लागेको छैन भने नाइ खान्न भन्ने हो, त्यस्तो हुनुहुन्छ। मेरो लाइफमा राम्रो मान्छे दिनुभएको छ भगवान्ले पनि, भगवान्लाई पनि धेरै धेरै धन्यवाद। यो कपाल चाहिँ मेरो कपाल हेर्नु साथीहरू, के भएको होला यस्तो झरेर बच्चा भएपछि, लु निकालेको पनि फेरि यहीँ जान्छ त। अनि हेर्दै गर्नु होला, अब तयारी हुँदा हुँदा अब अन्त्यमा अन्त्यमा देखाउँछु मैले। ग्यासमा ढिँडो बनाउँदाको समस्या चाहिँ यता लड्नु उता लड्नु ग्यास त। यो चाहिँ मैले लगभग लगभग फेरि नयाँ देख्नु होला है, लगभग लगभग काममा लाग्ने भएर हो कि यो झोला काम अलिकति नमिलेर यो अलिकति त्यति धेरै युज पनि गर्नु यो झोलालाई। हजुरहरूलाई चाहिँ कति ढिँडो मनपर्छ, मलाई चाहिँ एकदम धेरै मनपर्छ ढिँडो, त्यही माथि अर्ग्यानिक। ओ my God, नपर्ने त कुरै भएन। देख्न सक्नुहुन्छ एकछिनमै तयारी भयो त। अनि हजुरहरूलाई मैले भनेको थिएँ योभन्दा अझै स्टेप स्टेपको कराईहरू पनि छन्, तर हाम्रो घरमा चाहिँ यही कालै कराई रुचाउँछन् सबैले।
चलाउने युज हुँदा युज गर्नु मिल्ने सामानहरू किन वाहियात धेरै खर्च गर्नु भनेर क्या म चाहिँ भइरहेको छ भने चाहिँ के कामै नलाग्नु हुनु पऱ्यो। एकपट्टि मात्र मस्काउनुहुन्छ ढिँडो चाहिँ, फेरि अर्कोपट्टि चाहिँ मलाई हातै पर्दैन साथीहरू। अलिअलि मस्काएको जस्तो चाहिँ गरिदिएँ एकपट्टि, एकपट्टि चाहिँ सुई सुई मस्काउने। हेर्नु त कति यम्मी देखियो। Oh my God. यो दाबिलो चाहिँ मैले प्रेग्नेन्ट हुँदाखेरि बनाएको यो दाबिलो, बाँसको दाबिलो। तर नि त्यस्तो चाहिँ देखाएको छैन। मैले सबै सेप आकार सबै टाँसिसक्न आँटेपछि एकजना दाइ आउनुभएछ, लास्टमा हल्का मिलाइदिनु मात्र भयो। सबै मैले बनाएको साथीहरू, गाउँघरमा हुर्केको त्यति त जानिहालेको छ है भनेर आफै ढिँडो मनपर्ने ढिँडो खानालाई दाबिलो बनाएको। तातो तातो ढिँडो सिस्नो दही, ओ my God, डल्ले खोर्सानी खरब खरब टोकेर स्वादले खानुपर्छ त हौ। ल हेर्नुहोस् त, ओ my God, दामी। यता सिस्नो, यता दाई, यता भाइ। भाइमा ढिँडो पकाएको, दाईमा चाहिँ सिस्नो पकाएको साथीहरू मैले। तर गाउँघरमा बस्नेहरूलाई तर वाक्दिक होला। पहिला पहिला मलाई नि अब हाम्रोमा त अब नर्मल फ्यामिली, साधारण फ्यामिली भएपछि सिस्नो ढिँडो खान्थेँ म। सिस्नो ढिँडो चाहिँ पहिलादेखि फेभरेट हो मेरो, अनि खान्थेँ। तर पनि काठमाडौँ आएपछि झन् धेरै खानु मन लाग्ने गाउँघरको चिजहरू, अर्ग्यानिक सामान खानेकुराहरू के मन पर्थ्यो। तर पनि अब के गर्नु, काठमाडौँतिरै बसी बसै भयो, गाउँको खानेकुरा सम्झेर उठ्नु भएन। रोजगारका सिलसिलामा हिँड्नु पऱ्यो सहर बजारमा, के गर्नु, गाउँघर बसेर काम नपाइने त्यति बेला। ल मेरो ढिँडो चाहिँ तयार भयो साथीहरू, एकदम बबाल। अब यो खाएको चाहिँ सेकेन्ड पार्ट बनाऊँ कि यसमा बनाऊँ, तैपनि म अहिले चाहिँ यो ढिँडो पकाइसकेर चाहिँ बाई बाई भन्न चाहन्छु। यो चाहिँ खाएको मात्र पनि आउन सक्छ कि, त्यही भएर चाहिँ बाई बाई साथीहरू। आजको भिडियो चाहिँ के कस्तो लाग्यो, मैले यतिन्जेलसम्म बनाएको भिडियोहरू चाहिँ हेर्नु नछुटाउनु होला, मलाई पनि हेर्नु नछुटाउनु होला। हेर्नुहोस् कस्तो पसिना आइरहेछ, मेहनत गरेर बनाएको हो नि त खानेकुरा, त्यही भएर पनि यति हुन त स्वाभाविकै हो, त्यही हो।
धेरै धेरै धन्यवाद जो जतिले अन्तिम समय हेर्नु भएको छ हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। आगामी दिनहरूमा नि सपोर्ट गरिदिनु होला, यसरी माया गरिदिनु होला, अझै साथ सपोर्ट दिनुहोला। हजुरहरूको साथ सपोर्ट बिना त सोच्ने कुरा पनि छैन युट्युबमा होइन। अब हजुरहरूले माया गर्नुहुनेछ भनेर आशा गरेको छु। नयाँ जोडिनु भएको साथीहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जो जतिले हेर्नु भएको छ हजुरहरूलाई धेरै मनैदेखि धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ यति नै हो। बाई बाई। हजुरहरूले माया गर्नुभयो भने अझै नयाँ नयाँ बबाल बबाल भिडियोहरू लिएर आउनेछु। सिक्दै जाने क्रममा अब बिस्तारै बिस्तारै स्लो मोसनमा सिक्दै जाने क्रममा चाहिँ रमाइला राम्रा तिता मिठा हर कुरा युट्युबमै देखाउनेछु मैले। हजुरहरूले यति माया गरेर हौसला साथ सपोर्ट दिनुभयो भने भन्दै आजको लागि चाहिँ सबैलाई बाई बाई।